नमस्कार। केही दिन अगाडि मात्रै अमेरिकाबाट नेपाल काठमाडौँ एयरपोर्टमा नेपालीहरू लगभग 48 जना जति अमेरिकाबाट डिपोर्ट हुनुभयो। ती मध्येमा दुईजना चाहिँ ग्रिन कार्डै पनि पर्नुभएको थियो। दुईजना मध्येमा एकजना चाहिँ अमेरिकामा जुन ड्रिङ्क्स गरेर चाहिँ उहाँले ड्राइभिङ गर्नुभएको थियो, उहाँ कारवाहीमा पर्नुभएको थियो, मापसे नेपाली शब्दमा भन्दै गर्दाखेरि। र अर्को ग्रिन कार्ड होल्डर चाहिँ एक्ज्याक्ट रिजन कारण चाहिँ थाहा भएन। अन्य तीमध्येमा 23 जना जति चाहिँ कुनै पनि उहाँहरूको ट्राभल डकुमेन्टै पनि थिएन। पछिल्लो समय यसरी युएसएबाट चाहिँ जुन कागजपत्र नभएका डिपोर्ट गर्ने क्रम चाहिँ बढिरहेकै छ। 2026 लागेपछि जनवरीको 101 जना जति नेपालीहरू डिपोर्ट परेका थिए भने फेब्रुअरीमा 130 जना जति डिपोर्ट परेका थिए र अप्रिल 40 जना हुनुभयो र यी सबै गर्दाखेरि लगभग लगभग 269 जना जति डिपोर्ट पर्नुभयो भने 2025लाई हेर्नुहुन्छ भने जनवरीमा 6 जना जति हुनुहुन्थ्यो, फेब्रुअरीमा 18 जना जति हुनुहुन्थ्यो, मार्चमा 32 जना जति, अप्रिलमा 26 जना, मेमा 58 जना नेपालीहरू डिपोर्ट हुनुभएको थियो जो इलिगल रूपमा बस्नुभएको थियो। जुनमा 42 जना यो सङ्ख्या भने जुलाईमा 17 जना, अगस्तमा 16 जना, सेप्टेम्बरमा 53 जना, अक्टोबरमा 38 जना, नोभेम्बरमा 80 जनासम्म डिपोर्ट हुनुभएको थियो भने डिसेम्बरमा आएर 75 जना। करिब 2025को डाटा हेर्नुहुन्छ भने 461 जना चाहिँ डिपोर्ट हुनुभएको थियो र टोटल ट्रम्प प्रशासन आइसकेपछि नेपाली लगभग 740 जना जति नेपालीहरू युएसबाट डिपोर्ट हुनुभएको छ। त्यो पछिल्लो समय जुन डिपोर्ट हुने क्रम छ यो नेपालका नागरिक मात्रै भएका होइनन्, विश्वका विभिन्न देशका नागरिकहरूलाई जुन डोनाल्ड ट्रम्प आइसकेपछि जुन इलिगल रूपमा बसेका छन् वा कानुनी कारवाहीमा परेका छन् ती व्यक्तिहरूलाई चाहिँ जतिसक्दो छिटो चाहिँ उनीहरूलाई आफ्नो देशमा पठाइदिने भन्ने जुन नीति छ त्यही अन्तर्गतै उहाँहरूले चाहिँ कारवाही अगाडि बढाउँदै गर्दाखेरि अहिले पछिल्लो समय एकदमै तीव्र गतिमा देखिएको हो। र यो क्रम चाहिँ अगाडि पनि अगाडिका राष्ट्रपतिहरू हुँदै गर्दाखेरि पनि यसरी डिपोर्ट चाहिँ हुन्थे, ती चाहिँ त्यति धेरै हाइलाइटमा आउँथेनन्, थोरै थोरै सङ्ख्यामा हुन्थ्यो भने अहिले पछिल्लो समय चाहिँ आक्रामक रूपमै जुन लिगल्ली बसेका मान्छे जुन ग्रिन कार्ड पाएका समेत उहाँहरूले कुनै इलिगल एक्टिभिटी गरेमा हेर्नुहोस् त, मापसे ड्राइभिङ ड्रिङ्क्स गरेर ड्राइभिङ गर्दैखेरि मात्रै ग्रिन कार्डवालालाई यसरी डिपोर्ट गरिएको छ। कानुनी रूपमा एकदमै कडा तरिकाले चाहिँ नियम लागू गरिएको छ र तपाईँहरू पनि यस्ता नियमहरू चाहिँ एकदमै मान्नुपर्ने हुन्छ। त्यहाँ जो युएसए भित्र बस्नु भएको छ भने तपाईँ नेपाली मात्रै नभइकन विभिन्न देशका नागरिकहरूलाई जो इलिगली छन् तिनीहरूलाई चाहिँ आफ्नो देशमा डिपोर्ट गर्ने, पठाइदिने चाहिँ अब तीव्र गतिले बढिरहेको छ। धेरैजसो नेपालको केसमा चाहिँ कस्ता मान्छे डिपोर्ट भएका छन् भन्दै गर्दाखेरि एसआइएमएल फाइल जसले टिपिएस एप्लाई गर्नुभएको थियो उहाँहरूको एसआइएमएल फाइलहरू, टिपिएस फाइलहरू जुन क्यान्सल भयो, रिजेक्ट भयो, ती केसहरू फिर्ता पठाएको छ। जसको भिजा स्ट्याटसै सकिएको छ उहाँहरू चाहिँ अब F1 भिजामा जानुभयो, कुनै स्ट्याटस त्यहाँ पछि मेन्टेन भएन वा भिजिट भिजामा जानुभएको छ वा विभिन्न इलिगली जानुभएको छ, ओके, विभिन्न थर्ड कन्ट्री हुँदै जानुभएको छ, ती अवस्थाका मान्छेहरूलाई पनि रिजेक्ट गरिएको छ कार्ड नभएकाहरूलाई। जो इलिगल काम गर्नुभएको छ, लिगल्ली भिजामा हुने तर इलिगल काम गर्नुभएका उहाँहरूलाई पनि ग्रिन कार्डवालाहरू जुन मापसी गरेको अहिलेको जुन केस छ यस्तै केसहरू पनि डिपोर्ट गरिएको छ। कानुन उल्लङ्घन गरेका केसहरू, विभिन्न फौजदारी अभियोगहरू लगायत दण्ड सजायहरू पाएका ती केसहरूलाई पनि डिपोर्ट गरिएको छ। र अहिले पछिल्लो समय ग्रिन कार्ड वा सिटिजन जुन झुटो विवरण पेस गरेर नक्कली बिहा गरेर जुन पाएका छन् उनीहरूले ग्रिन कार्ड वा सिटिजन, त्यस्तो केसमा पनि एकदम कडाभन्दा कडा कारवाही गर्ने भनेर वार्निङ दिइएको छ। भोलिको दिनमा यस्ता मान्छे पनि कारवाहीको दायरामा आउनेछन् भनेर स्पष्ट भनिएको छ। र यसरी तीव्र गतिमा यसरी डिपोर्ट बढ्नको कारण चाहिँ कोर्टमा फास्ट ट्र्याकमा मुद्दाको फैसला भएको छ र निर्णय एकदमै कार्यान्वयन भएको छ फास्ट ट्र्याकमै। र दक्षिण अमेरिका र मेक्सिको हुँदै गैर कानुनी रूपमा युएसए प्रवेशलाई चाहिँ अहिले चाहिँ टोटल्ली जिरोमा झारिएको छ। तसर्थ यस्ता गैर कानुनी रूपमा चाहिँ जो कोही पनि तपाईँहरू वा अन्य आफन्तीहरू पनि युएसए जाने वा विभिन्न दलालको प्रलोभन लाएर विभिन्न थर्ड कन्ट्रीबाट अन्य देश हुँदै अमेरिका छिर्ने र भविष्य बनाउने भनेर त्यसरी इलिगल बाटो चाहिँ कदापि सोच्दै नसोच्नुहोला। र अहिले पछिल्लो समय अमेरिका मात्रै नभइकन युरोप लगायत विभिन्न देशहरूमा चाहिँ इलिगल जस्तै पोर्चुगलबाट, ओके, अनि तपाईँको विभिन्न देशहरूबाट चाहिँ यसरी इलिगल्ली बसेका जो कार्ड छैनन् उहाँहरूलाई चाहिँ रिटर्न गर्ने पोलिसी चाहिँ अमेरिका मात्रै नभइकन विभिन्न देशबाट भइरहेको छ। त्यही भएर तपाईँहरूले बाहिर जाने सोच बनाउनु भएको छ भने चाहिँ तपाईँहरूको भिजा भ्यालिड छ कि छैन र त्यो भिजाले भोलि बिहान त्यहाँ कार्ड बनाउन मिल्छ कि मिल्दैन, तपाईँले काम गर्न मिल्छ कि मिल्दैन, तपाईँले टुरिस्ट भिजा वा भिजिट भिजा भनेर लगाएर जाने अनि भोलि गएर त्यहाँ सेटल हुने प्लान गर्नुभयो, मेन पावर वा विभिन्न कन्सल्टेन्सीको तपाईँ प्रलोभनमा परेर तपाईँले त्यसरी आफ्नो भविष्य बर्बाद चाहिँ गर्नु हुँदैन। त्यही भएर तपाईँहरूले सजग हुनुपर्ने अवस्था छ, किनभने आज अमेरिकाबाट जसरी डिपोर्ट हुनुभएको छ विभिन्न नेपालीहरू, त्यसरी नै भोलि अन्य तपाईँले जुन सोच बनाउँदै गर्नुभएको देशहरू छ, युरोपियन देशहरू, त्यहाँबाट पनि तपाईँ लिगल्ली रूपमा हुनु भएन भने, त्यहाँबाट पनि डिपोर्ट भयो भने पैसा, समय सबै चिजको नाश हुन्छ। तसर्थ तपाईँहरू यस कुरामा एकदमै ध्यान पुर्याउनुहोला। नमस्कार।